ओली सरकारले ल्याएको अध्यादेश निष्क्रिय भएको र नयाँ सरकारले नयाँ बजेट ल्याउन नसकेपछि बुधबार मध्यरातदेखि केही दिन सरकारी ढुकुटीबाट खर्च गर्न नपाइने भएको छ। अध्यादेश निष्क्रिय भएको र नयाँ बजेट पनि पारित नभएको अवस्थामा सरकारले खर्च गर्न नपाउने भएको हो।
आर्थिक वर्ष सुरु भएको 2 महिनासम्म पनि बजेट कार्यान्वयन नसकेको अवस्थामा अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ, त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र अब पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउला नआउला, पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन।
गएको 15 जेठमा ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको बजेट सम्बन्धी अध्यादेश श्रावण 3 गते संसदमा पेश भएको थियो। त्यसपछि सरकारले संसदको बर्खे अधिवेशन अन्त्य गरेको थियो। संसदको बर्खे अधिवेशन अन्त्य भएपछि सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो। अध्यादेश मार्फत दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको सरकारले यही भदौ 25मा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा दर्ता गरेको थियो। मंगलबार एमाले सांसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित भयो, तर त्यस लगत्तै संसदको अर्को बैठक असोज 4 गतेसम्मका लागि स्थगित गरियो। जबकि अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात् भदौ 30 गतेसम्म संसदका दुवै सदनबाट विधेयक पारित हुनुपर्छ। दुवै सदनबाट पारित भएर यस अवधिमै विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने हो, तर त्यसो हुन सकेन। विधेयक प्रमाणीकरण गर्न असम्भव भएमा सरकारले पेस्की विधेयक ल्याउने विकल्प पनि थियो। सरकारले पेस्की विधेयक ल्याउने बाटो पनि अँगालेन। प्रतिपक्षी एमालेलाई सहमत पनि गराउन सकेन। बरु सरकारले बजेट विनियोजन विधेयक 2078लाई नियमित प्रक्रियाबाटै पारित गर्ने प्रयास गर्यो, तर त्यो सरकारको योजना अपुरो भयो, जसले गर्दा केही दिन सरकारलाई राज्य कोषबाट खर्च गर्न रोक लाग्ने भएको हो।
हामीसित पेस्की खर्च गर्ने ऐन पनि पारित भएको छैन, तर बजेट पारित हुने अवस्था, यो विनियोजन ऐन पनि पारित भएको छैन र भोलिदेखि खाली हुँदैछ। अब तलब भत्ता 2-4 दिन ढिलो हुँदा केही नभइहाल्ला भन्ने एउटा हामी मान्यता राखौँ, तर त्यसको मनोवैज्ञानिक प्रभाव पर्छ। तर तलब भत्ता बाहेक अन्य औषधिको खर्च होला, रासनको खर्च होला।
संघीय सरकारको इतिहासमा पहिलो पटक बजेट होलिडेको अवस्था आएपछि सरकारी खर्चमा रोक लागेको हो। नेपाल सरकारको सबै निकायको खर्च एउटै खाताबाट हुन्छ, त्यसलाई एकल कोष खाता भनिन्छ। त्यो खाताबाट हुने खर्च बजेट पास नहुन्जेल अब रोकिने भएको हो। पहिले हरेक कार्यालयसँग अलिकति नगद हुन्थ्यो, केही दिनसम्म त्यसैबाट खर्च चल्थ्यो। अहिले त्यो अवस्था छैन। यद्यपि सरकारी कार्यालयले आकस्मिक खर्च भने सापटी र धरौटी मार्फत चलाउन सक्छन्। बजेट होलिडेको अवस्थामा नियमित सरकारी खर्चहरू खास गरी सञ्चित कोषबाट गरिने खर्च गर्न पाइँदैन। सञ्चित कोषमा व्यवहार भएको रकम खर्च गर्न भने पाइन्छ। त्यो भनेको विदेशी ऋणको सावा र ब्याज, स्वदेशी ऋणको सावा र ब्याज, संवैधानिक निकायहरूको नियमित खर्च भुक्तानी हुन्छ। संसदको नियमित खर्च पनि भुक्तानी हुन्छ। सभामुखको पनि तलब भुक्तानी गर्न पाइन्छ, तर कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्री लगायत विदेशमा रहेका कूटनीतिक नियोगहरूको समेत खर्चको भुक्तानी गर्नमा समेत रोक लागेको हो।